बेलुकाको समय भएको हुनाले गर्दाखेरि एकदम विभिन्न ठाउँबाट घुम्न आएकाहरू हामी देख्न सक्छौँ। ल यहाँको यो कस्तो मजाको, ओहो जय भगवान, कस्तो मजाको छ है चिन्डु। अनि यो चाहिँ यहाँ लेखिएको रहेछ किराँत राई जातिको सांस्कृतिक पहिचान र एकताको प्रतीक रहेछ यो चाहिँ। पनि म चाहिँ फेरि प्रायः कस्तो क्या फोटो डिलिटै गर्दिनँ क्या, भिडियोहरू बिर्सिहाल्दो रहेछ क्या, डिलिट गर्नु पऱ्यो भने चाहिँ बिर्सिहाल्दो रहेछ, त्यत्तिकै रहँदो रहेछ। अनि त्यो भएर चाहिँ अनि अब अहिले चाहिँ खाली छ, खाली भयो। अब घरमा म त त्यो नजिक भएर पनि आउनै पाएको छैन हौ। कस्तो है, कस्तो राम्रो देखेँ। कि यो त सिलामसाकमा होइन पो क्या नि। यो चाहिँ किराँत याक्खा जातिको सांस्कृतिक पहिचान र एकताको प्रतीक याराफुङ रहेछ। यो सिलामसाकमा चाहिँ होइन रहेछ नि त, त्यो भएर चाहिँ किराँत याक्खा छुम्मा उपमहानगर कार्य समितिबाट चाहिँ रहेछ यो चाहिँ। यो त्यो भएर पनि रहेछ नि त, म त सिलामसाकमा सिलामसाकमा भनिरहेको थिएँ, वास्तवमा होइन रहेछ, सरी है। चौकी, यो माथिल्लो साइडको चाहिँ सफा चौकी भनेदेखि यो भनेको प्रहरी चौकी, अनि यो बहुभाषिक पाठशाला भवन यस्तो मजाले मिलेर बसेको छ है। र यो चौकीको चाहिँ अहिले ढलाई हिजो सम्पन्न भइसकेको छ, छत ढलाई। खै किन नआएको पनि म छक्क पर्छु क्या, म आफूलाई नि छक्क परेर पनि छक्क पर्छु भनेर भन्नु पनि नहुने है। ल दर्शकवृन्द, आज भने चाहिँ म तपाईँहरूलाई धरान 16मा निर्माण भएको बहुभाषिक पाठशाला भवन तर्फ लिएर जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला। हजुरहरूलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हामी चाहिँ अब लाग्यौँ बहुभाषिक पाठशाला भवनतर्फ। र हामी जानुपर्ने हुन्छ यहाँबाट चाहिँ यो हाम्रो तारेसुब्बा मेरपाक हुँदै र यो अगाडिको यो झन्डा हामी देख्न सक्छौँ। सो यहाँ हुँदै हामी अगाडि लागौँ है त। दर्शकवृन्द, अहिले फाइनली हामी अब बहुभाषिक पाठशाला भवनमा आइसकेका छौँ। यो बाटो हुँदै अब यो बाटो पनि छिट्टै सायद अब पिच हुन्छ होला। र अब हामी यहाँबाट लाग्यौँ। धेरै दिनपछि चाहिँ म बहुभाषिक पाठशाला भवन आएको छु। र अब बहुभाषिक पाठशाला भवन पछिल्लो अवस्था के कस्तो रहेछ त म तपाईँलाई यहाँबाट जानकारी दिनेछु। हामी भित्र प्रवेश गर्नेछौँ। यो माथितिरको चाहिँ यो हाम्रो प्रहरी चौकी ढलाई भइसकेको छ। यो पनि म अहिले तपाईँलाई देखाउँछु। अनि अब हामी यहाँबाट जानुपर्ने हुन्छ। ल यस्तो छ बाटो। ल एकदम बेलुकाको समय छ। ल अब चाहिँ हामी यहाँबाट प्रवेश गऱ्यौँ भित्र। ल आउनुहोस्, अगाडि बढौँ। ल बहुभाषिक पाठशाला भवन पछिल्लो अवस्था, नेपालको झन्डाहरू हामी देख्न सक्छौँ। अहिले चाहिँ बेलुकाको समय भएको हुनाले गर्दाखेरि एकदम घाम लागिरहेको छ। अनि यहाँ हामी विभिन्न ठाउँबाट घुम्न आएकाहरू हामी देख्न सक्छौँ। यस्तो छ। ल त्यहाँको रुख चाहिँ काट्नु भएछ। ल फाइनली अब हामी तपाईँलाई जानकारी दिनेछौँ। भित्र चाहिँ अब यस्तो छ है, विभिन्न ठाउँबाट घुम्न आउनुभएको छ। ल सानो कुकुर पनि आएछ। ल यहाँको यो फोटो सेसन हुँदैछ, घाम लागिरहेको छ पुरा धम्मा धम्मा, के धम्मा धम्मा भन्छ यसलाई त के घाम। ल यसरी लागेको घामलाई समाउ यस्तो गरेर। ल यस्तो छ। अब हामी यता लाग्यौँ। यो भनेको चाहिँ चिन्डु, पहिला हामी जहाँ चिन्डु छ त्यहाँ जाउँ।
कस्तो गजबको छ। ल हेर्नुहोस् त, कस्तो मजाको। ओहो, जय भगवान्। ल कस्तो मजाको छ है चिन्डु। अनि यो चाहिँ यहाँ लेखेको रहेछ, किराँत राई जातिको सांस्कृतिक पहिचान र एकताको प्रतीक रहेछ यो चाहिँ। अनि किराँत राई याक्खा उपमहानगर कार्य समिति धरानबाट रहेछ। हामी देख्न सक्छौँ यस्तो मजाको है। म त यति नजिक भएर पनि आउनै पाएको छैन हौ। कस्तो है, कस्तो राम्रो देखेँ। बहुभाषिक पाठशाला भवनमा यहाँ सानो सानो कुकुर बाबु कुकुरहरू पनि खेल्दैछ। मेरो कुकुर पनि आउनु खोज्दै थियो, मटु लिएर आएको भन्दैछ, कति खुसी हुन्थेछ बिचरा। यिनीहरूलाई देखेर त माया पो लागिरह्यो। हाई, आइज। ओहो, यिनीहरूको हेर्नु त, आमी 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 आमी, छानी छानी छानी, ल ल ल ल ल, कस्तो मजाको क्या। ल भयो भयो भयो, कस्तो मजाको। ल ल, फाइटिङ, यिनीहरूको फाइटिङ। अनि त्यहाँ पछिबाट चाहिँ यहाँ फेरि यो चाहिँ सिलाम साक्मा यस्तो ठुलो बनाएछ। तर नि कलर चाहिँ अलिक कस्तो भयो क्या, कलर रातो कलरले अलिक खुलेन खुलेन जस्तो देखेको, त्यो खुलेको हो कि थाहा भएन मलाई। तर अलिक खासै मलाई चाहिँ लागेन। भनेपछि कि यो त सिलाम साक्मा होइन पो क्या नि, पर्नु पऱ्यो यहाँ। यो चाहिँ किराँत याक्खा जातिको सांस्कृतिक पहिचान र एकताको प्रतीक याराफुङ रहेछ। यो सिलाम साक्मा चाहिँ होइन रहेछ नि त, त्यो भएर चाहिँ किराँत याक्खा छुम्मा उपमहानगर कार्य समितिबाट चाहिँ रहेछ यो चाहिँ। यो त्यो भएर पनि रहेछ नि त, म त सिलाम साक्मा सिलाम साक्मा भनिरहेको थिएँ, वास्तवमा होइन रहेछ, सरी है। र यस्तो छ है, यसरी यहाँ हाम्रो नगर प्रहरी भाइ ड्युटीमा छ। अनि म चाहिँ यहाँ गएर यसरी हेरेको क्या, ऐ दिदी निस्किनु निस्किनु अरे हौ बाहिर, के भनेको होला अब होइन। सो उसको ड्युटी पनि हो नि त फेरि है, अब यहाँभित्र पस्नु पनि हुँदैन, तर मैले चाहिँ यहीँबाट नजिकमा गएर हेरेको नि त। अब टाढोबाट फेरि म यो सानो सानो अक्षरहरू पनि देख्दिनँ क्या, त्यो भएर पनि सो। अनि यता चाहिँ कुकुरहरू चाहिँ खेलिरहेको थियो अघि होइन, अनि यता नानी बाबुहरू बसिरहेको हुन्छ, यस्तो छ। ल ल दर्शक, यसरी चाहिँ अब यो हाम्रो संस्था चौकी, यो माथिल्लो साइडको चाहिँ संस्था चौकी भनेदेखि यो भनेको प्रहरी चौकी, अनि यो बहुभाषिक पाठशाला भवन यस्तो मजाले मिलेर बसेको छ है। र यो चौकीको चाहिँ अहिले ढलाई हिजो सम्पन्न भइसकेको छ, छत ढलाई भनेदेखि यस्तो छ। अब हामी यता माथितिर जाउँ होइन, अनि यो पल्लो साइड के कस्तो रहेछ त म तपाईँलाई देखाउँछु। अनि भाइले चाहिँ मलाई क्या, नगर प्रहरी भाइले चाहिँ, ए तपाईँ पो रहेछ दिदी अरे क्या, बिचरा नदेखेर नि त पछाडि फर्किरहेको थिएँ नि। सो एकदमै के गर्नु, र पनि आफ्नो ड्युटी गर्नुपर्छ, जो भए पनि चिनेको होस् जानेको होस् होइन, पस्नु मनाइ गर्नुपर्छ। फेरि एउटा पस्यो भने अर्को पस्छ, अर्को पस्यो भने अर्को पस्छ, अनि दुबोहरू मासिन्छ नि त। त्यो भएर यो साइडमा चाहिँ यस्तो रहेछ है। ल त्यहाँ चाहिँ मैला फिलाउने ठाउँ नै भएको रहेछ, यतै त्यहाँ लगेर जलाउँदो रहेछ मैलाहरू। अघि पर त कस्तो के गनाएको थियो सिनो सिनो, अनि त्यहाँ चाहिँ डसनाहरू पनि फालेको रहेछ। कुकुर जाँदो रहेछ तलतिर। अनि पारी चाहिँ यस्तो चाहिँ सर्दो खोला, सर्दो खोला एकदम अहिले सुक्खा छ। अब बर्खा लागेपछि फेरि यही खोलाले बगाउन खोज्छ। यहाँबाट सिधा माथि गयो भने चाहिँ हाम्रो चुन्डी डाँडा, सुम्निमा पारोहण प्रतिमा निर्माण स्थल यस्तो छ। म यहाँबाट त थोरै देखाउँ। धेरै दिनमा बहुभाषिक पाठशाला भवन आउन पाइयो, खुसी लाग्यो। यति नजिकमा भएर पनि खै किन नआएको कुनै, म छक्क पर्छु क्या। म आफूलाई नि छक्क परेर पनि छक्क पर्छु भनेर भन्नु पनि नहुने है। ल घाम यस्तो लागिरहेको छ। ल त्यो भाइहरू के गरेको हो माथि माथि ल लहरो चकचक चाहिँ फेरि मान्नुपर्छ नि त।
के गर्ने गाह्रो छ। यस्तो छ छोटो आज सर्ट भिडियो तपाईँहरूको माझमा बहुभाषिक पाठशाला भवनको पछिल्लो अवस्था के कस्तो रहेछ त भनेर तपाईँलाई केही जानकारी दिउँ, आफू पनि जानकारी लिउँ भनेर चाहिँ म यो भिडियो तपाईँहरूको माझमा लिएर आइरहेको छु। म उमा चामलिङ। एकदम घाम लागिरहेको छ, मन्द मन्द डुब्नु लागेको घाम। त्यो कुकुरहरूलाई कति मजा भएको बिचरा पुरा खेलिरहेको छ। ल हाम्रो नगर प्रहरी भाइ बिचरा ड्युटी ओहोर दोहोर गरिरहेछ। ल यस्तो छ घाम, यस्तो एउटा घामको फोटो खिचौँ त, यहाँबाट जुमिङ गरेर एउटा यस्तो गरेको। दर्शक, अहिले चाहिँ मैले फोटोहरू पनि खिचेँ, किनभनेदेखि धेरै भयो नि त नआएको, त्यो भएर पनि। अनि अब चिन्डो छ हाम्रो होइन, यो हामी राईहरूको पहिचान है। अनि त्यो भएको हुनाले गर्दाखेरि अनि त्यहाँ चाहिँ यतै यति राम्रो बहुभाषिक पाठशाला छ। अनि त्यो भएर चाहिँ हाम्रो म एक्लै आएको छु। अनि त्यो भएर चाहिँ अब यहाँ बहिनीहरू त हुनुहुन्छ, उहाँहरू कहाँ कहाँबाट आउनुभएको अब चिना परिचय छैन। त्यो भएर चाहिँ यहाँ हाम्रो नगर प्रहरी भाइ हुनुहुन्छ। अनि नगर प्रहरी भाइलाई नि मैले खिच्नु लगाएँ, दुई तिनवटा खिच्नु लगाएँ। कस्तो आयो म तपाईँलाई अहिले देखाइ नै हाल्छु है। अनि यसो मेरो चाहिँ अनि कस्तो मोबाइलमा पनि मेमोरी पनि फुल भएछ क्या, स्पेस। अनि दुई तिनवटा भिडियोहरू डिलिट गरेँ मैले, पहिलाको भिडियोहरू डिलिट गरेको रहेनछु नि त। त्यो भएको हुनाले गर्दा पनि म चाहिँ फेरि प्रायः कस्तो क्या फोटो डिलिटै गर्दिनँ क्या, भिडियोहरू बिर्सिहाल्दो रहेछ क्या, डिलिट गर्नु पऱ्यो भने चाहिँ बिर्सिहाल्दो रहेछ, त्यत्तिकै रहँदो रहेछ। अनि त्यो भएर चाहिँ अनि अब अहिले चाहिँ खाली छ, खाली भयो। थर्र बनाउँछु। यो चाहिँ अङ्गुर हो, फलेको छ कि छैन, यस्तो मजाले माथि आएछ। अब चाहिँ फल्छ होला हौ फाइनली। अह गजबले माथि लगाइदिनु भएछ। अब चाहिँ मजाले अर्को साल चाहिँ फल्छ होला। यस्तरी गएको छ। तर यो पोहोर पनि यस्तो चाहिँ फुलेको थियो, फलेको थिएन। अब आउने साल चाहिँ फल्छ होला। अनि यहाँ मुनि चाहिँ हाम्रो तारा सुब्बा मेरो पाएको यस्तो छ ल। ल फोटो सेसन भइरहेको छ। सो दर्शकवृन्द, कस्तो लाग्यो आज भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। अर्को भिडियोमा भेटौँ है त। हस्।